के तपाईँ भर्खरै युट्युब च्यानल खोल्नु भएको छ, भर्खर युट्युब जर्नी स्टार्ट गर्नु भएको छ? यदि भर्खर युट्युब जर्नी स्टार्ट गर्नु भएको छ भने यो भिडियो तपाईहरूको लागि। तपाईहरू एकदम तनावमा हुनुहुन्छ होला 1K subscriber नपुगेर अनि 4000 वाच टाइम नपुगेर। आज म आफ्नो कहानी सुनाउँछु है। मैले जब स्टार्ट गर्दै थिएँ नि त्यतिखेरको कहानी, भर्खर स्टार्ट गरेको र मैले कसरी पुर्याएँ त त्यो कुरा चाहिँ आज यो भिडियो मार्फत म तपाईहरूलाई जानकारी दिन्छु। यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। उहाँलाई सब्सक्राइब गरिदिनुहोस्, उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ भन्ने टाइपको हुन्छ नि त, तपाईँहरू पनि जानुहुन्छ होला है। त्यसरी गर्नुहोस् है। यदि तपाईँहरू आइडिया थाहा भयो भने यो कुनै पनि गाह्रो काम होइन क्या, एक दिनमा पनि पुग्न सक्छ सब्सक्राइबर 1K त। तर WT पुर्याउन चाहिँ, वाच टाइम पुर्याउन चाहिँ एकदम गाह्रो हुन्छ है। सुरु सुरुमा चाहिँ तपाईँले डेली भिडियो अपलोड गर्नुहोस्। सबैलाई स्वागत छ है फेरि पनि नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ म उपस्थित भइसकेको छु लिएर 5 बजे। साथीहरू, अहिले चाहिँ बेलुकाको 5 बजेको छ र म जहिले पनि यस च्यानलमा चाहिँ आफ्नो डेली ब्लग देखाउने गर्छु। तर आज चाहिँ डेली ब्लग नभएर तपाईँहरूलाई छुट्टै खालको, जुन कि मैले युट्युब जर्नी स्टार्ट गर्दाखेरि भएको प्रब्लम, सङ्घर्ष, अब के के हुन्छ होइन, 4000 वाच टाइम पुर्याउन अनि 1K subscriber पुर्याउन कति स्ट्रगल गर्नु पर्यो, त्यो कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँछु है आज। काहीँ तपाईँहरूले यो भिडियो सुनेपछि तपाईँहरूलाई कुनै आइडिया आउँछ कि, सजिलो हुन्छ कि है। साथीहरू, लागौँ टपिकतिर। साथीहरू, मैले युट्युब जर्नी स्टार्ट गर्दाखेरि, भर्खर गर्दाखेरि मेरो नानी सानो थियो है, त्यतिखेर भर्खर जन्मेको थियो। म आफै युट्युबबाट भिडियो हेरेर खोलेँ, खोल्न त खोलिहालेँ है, तर के भयो भने सब्सक्राइबर चाहिँ कहाँदेखि ल्याउने त? यहाँनिर चाहिँ के हुँदो रहेछ भने युट्युब च्यानलमा चाहिँ के हुन्छ भने 50 सब्सक्राइबर पुग्यो भने तपाईँले लाइभ बस्न पाउनुहुन्छ, अनि 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुग्यो भने मोनोटाइज हुन्छ। यदि सर्ट भिडियो अपलोड गर्नुहुन्छ त भने, तपाईँ सर्ट भिडियो चलाउनुहुन्छ भने तपाईँको 10 मिलियन भ्युज र 1K subscriber पुग्नुपर्छ। त्यो पुर्याउन एकदम गाह्रो है साथीहरू। मलाई त भिडियो गर्न मान्छेहरूको अगाडि यस्तो हुन्थ्यो कि के भनौँ, अनि सब्सक्राइब गरिदिनुहोस् भन्दाखेरि मान्छेलाई, जस्तै आफ्नै इष्टमित्र साथीभाइहरूलाई सब्सक्राइब गरिदिनुहोस् भन्दाखेरि कस्तो हुन्थ्यो, कस्तो अड लागेर आउँथ्यो कि कसरी भन्ने त, तर भन्थेँ है। अनि 50 सब्सक्राइबर पुगिसकेपछि लाइभ चाहिँ बस्न मिल्न थाल्यो है। लाइभ बस्न मिल्न थालेपछि अब लाइभ बस्न थालेँ। लाइभ बस्न थालिसकेपछि एकजना दुईजना साथीहरू चाहिँ जोइन हुँदै गए। जोइन हुँदै गएपछि मेरो लगभग 100 सब्सक्राइबर पुगे र 100 सब्सक्राइबर पुगिसकेपछि म चाहिँ अब यतिले त पुग्दैन पक्कै पनि, अब चाहियो 1K। 1K पुर्याउनलाई के गर्ने त? अनि साथीहरूको लाइभमा चाहिँ म जान थालेँ है। लाइभमा जाने अनि सपोर्ट गर्ने, सपोर्ट गरागर गर्ने र यस्तो गर्दा गर्दा एउटा कम्युनिटी डेभलप भयो क्या, एउटा के भन्छ साथीहरू धेरै बने नि त। अनि त्यो साथीहरू बनिसकेपछि तपाईँ उहाँलाई सब्सक्राइब गरिदिनुहोस्, उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ भन्ने टाइपको हुन्छ नि त, तपाईँहरू पनि जानुहुन्छ होला है। त्यसरी गर्नुहोस् है। यदि तपाईँहरू आइडिया थाहा भयो भने यो कुनै पनि गाह्रो काम होइन क्या, एक दिनमा पनि पुग्न सक्छ सब्सक्राइबर 1K त। तर WT पुर्याउन चाहिँ, वाच टाइम पुर्याउन चाहिँ एकदम गाह्रो हुन्छ है। सुरु सुरुमा चाहिँ तपाईँले डेली भिडियो अपलोड गर्नुहोस् है। WT पुर्याउनको लागि चाहिँ डेली भिडियो अपलोड गर्नुहोस्, किनकि 4000 पुर्याउनु छ नि त। लाइभ बस्नुहोस्, WT साथीहरूको लाइभमा गइदिनुहोस्, साथीहरूको लाइभलाई म यति बजे बस्छु भनेर चाहिँ उहाँलाई जानकारी गराउनुहोस् र उहाँहरू पनि आउनुहुन्छ लाइभमा। त्यसरी गऱ्यो भने तपाईँको WT पनि चाँडै पुग्छ। अनि म चाहिँ त्यसो गरेको है। त्यसो गरेर अनि मैले चाहिँ 2 वर्षमा चाहिँ मोनोटाइज गरेको हो, धेरै ढिलो गरेको हो, किनकि मेरो भिडियोमा भ्यू जाँदैन थियो नि त। अनि लाइभ बस्ने, राति राति लाइभ बस्थ्यौँ, तर किनकि नानी सानो थियो नि त। अनि अहिले त एकदम सजिलो भएको छ नि, साथीहरू टन्नै बनिराखेको हुन्छ, यति धेरै युट्युब च्यानलहरू छ कि हाम्रै नेपालीहरूको पनि कति धेरै छ। अनि उहाँहरूले सपोर्ट, एकदम सपोर्टिभ साथीहरू हुन्छ क्या, बन्छ क्या, किनकि उनीहरू पनि त्यसमै काम गरिराखेको हुन्छ नि त। त्यही भएर चाहिँ नआत्तिनुहोस् क्या, नआत्तिनुहोस्। तपाईँहरूको 1K subscriber त केही पनि होइन, एक दिनमा पनि पुग्छ। तर 4000 वाच टाइमको लागि चाहिँ तपाईँले एउटा कम्युनिटी नै डेभलप गर्नुपर्छ है। एकदम एउटा के भन्छ, के भन्छ कि त डेली पोस्ट गर्नुहोस् भिडियो होइन, डेली अपलोड गर्नुहोस् भिडियो। डेली गऱ्यो भने तपाईँको 4 मिनट भिडियो हेरिदियो भने तपाईँको धेरै हो राम्रो ग्रो हुन्छ अनि चाँडै पनि पुग्न सक्छ। त्यसरी चाहिँ मैले गरेको हो है। म्याक्सिमम् मैले लाइभ बसेर नै पुर्याएको हो। तपाईँहरू पनि लाइभ बस्नुहोस्, साथी बनाउनुहोस् अनि के भन्छ सपोर्टिभ हुनुहोस्, अनि आफै सपोर्ट गर्न आइहाल्छ नि साथीहरू है। त्यसो गऱ्यो भने छिट्टो च्यानल ग्रो हुन्छ र तपाईँले मोनिटाइज छिटो नै गर्न सक्नुहुन्छ। मैले चाहिँ ढिलो गरेँ किनकि मलाई कुनै आइडिया नै थिएन। आइडिया भइसकेपछि मेरो चाँडै नै भयो। आइडिया भइसकेपछि मलाई 1 महिना पनि लागेन मोनिटाइज गर्नको लागि। अनि तपाईँहरूलाई पनि सजिलै हुन्छ। तपाईँहरू यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू मेरो भिडियोको मुनि कमेन्ट छोडिदिनु होला, म पनि सपोर्ट गर्छु। साथीहरू, मैले चाहिँ यसरी मोनिटाइज गरेको हो। अहिले मेरो मोनिटाइज भएको पनि लगभग 8-9 महिना भइसक्यो। साथीहरू, तपाईँहरू पनि डेली कसले के भन्छ भन्नेतिर नलाग्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ, जे बोल्दै हुनुहुन्छ त्यस्तै भिडियो हालिदिनुहोस् है। जे बोल्दै हुनुहुन्छ भने अलिकति अब जे होस् हेर्ने लायकको भिडियो चाहिँ बनाउनुहोस् है, हेर्ने लायकको भिडियो बनाउनुहोस्। अनि तपाईँले खाँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ साथीभाइहरूसँग भने लु साथीहरू मैले यस्तो भिडियो बनाएँ, आउनुहोस् मेरो भिडियो हेर्नुहोस्, यस्तो टाइपको भिडियो बनाउँदा नि ब्लगिङ भिडियो त तपाईँहरूले डेली पोस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले कसले के भन्छतिर चाहिँ नलाग्नुहोस्। यो सोसियल मिडियामा आइसकेपछि के हुन्छ भने मान्छेले के भन्छतिर लाग्यो भने त केही पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन। त्यही भएर चाहिँ कतै ध्यान नदिकन कसले के भन्छतिर त आउट गरिदिनुहोस् है। अनि यो चाहिँ एकदम राम्रो प्लेटफर्म हो एउटा इन्कम गर्ने होइन, तर भ्युज चाहिँ राम्रो जानुपर्छ किनकि अलिकति सपोर्टिभ हुनुपर्छ र भिडियो हेर्ने लायकको हुनुपर्छ। तपाईँले डेली पोस्ट गर्नुहुन्छ भने युट्युबको ले पनि के भन्छ उ गरिरहेको हुन्छ नि त, के अरे अल्गोरिजमले पनि काम गर्छ नि त। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ जस्तो हुन्छ जे हुन्छ पोस्ट गर्दै गर्नुहोस्, हामी पनि हेरौँला, म पनि हेर्छु। ओके, हस् त साथीहरू, आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेटौँला। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजलाई यति नै। हस् त, बाई बाई।